NepalNews.com. News from Nepal as it happens.
पैसाको मामलामा अपहरण गरिएका कोटेश्वर निवासी रामहरि श्रेष्ठलाई मारेको आरोपमा कोटेश्वरवासीले शुक्रबार चक्काजाम गरी प्रदर्शन गरेका छन्। श्रेष्ठ आफै स्थानीय माओवादी कार्यकर्ता हुन् भने विगतमा देव गुरुङ लगायत माओवादीका वरिष्ठ नेताहरू सो घरमा बस्ने गरेका थिए। पीडित पक्षका अनुसार माओवादीका ब्रिगेड कमान्डर गोविन्द बराल जीवितले वैशाख 15 गते सोधपुछका लागि भनेर श्रेष्ठको अपहरण गरेका थिए। उनको खोजीका लागि परिवारका सदस्य जेठ 2 गते चितवन पुग्दा तेस्रो डिभिजन कमान्डर विविधले आफ्ना कार्यकर्ताले अनुसन्धानका क्रममा कुटपिट गर्दा श्रेष्ठको ज्यान गएको जानकारी गराएका परिवारका सदस्यहरूले बताएका छन्।
उनीहरूको आरोप, उनीहरूले चोरेको उनीहरूकै मान्छेले स्वीकारिसक्यो आरोप सबै लेखापालले योजना बनाएर लेखापाल सबै त्यो पनि यो भिरकुटी मण्डपभित्र काम गर्दो रहेछ लेखापाल।
घटना विवरण अनुसार चैत्र 14 गते विविधले माओवादी लेखापाल केशव अधिकारी रघुलाई राख्न दिएको 17 लाख रुपैयाँ मध्यरातमा हराएको थियो। चैत्र 17 गते माओवादीका एटम भनिने कार्यकर्ताको कपडामा बेरेर राखेको अवस्थामा सो पैसा चर्पीको भेन्टिलेसन मुनि श्रीमती रमिलाले देखेकी थिइन्। तर रघुले भने घरबेटीले पैसा चोरेको र डरले फिर्ता गर्ने योजना बनाई त्यहाँ राखेको आरोप लगाएपछि अपहरण गरिएको परिवारका सदस्यहरूको भनाइ छ। घटनापछि आफूलाई यसबारे नबोल्न चेतावनी आएको पनि उनीहरूले बताएका छन्।
तिम्रो परिवार सबैलाई चाहिँ हामी मार्छौँ भनेर धम्की दिएकोले घरको मान्छे चुपचाप बसिराख्नु भएछ र आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ भन्दै आश्वासन दिँदै बसिराख्नु भएको थियो।
यस्तो खबर आएपछि आक्रोशित स्थानीय बासिन्दाले श्रेष्ठको अवस्था तत्काल सार्वजनिक गर्न र दोषीमाथि आवश्यक कारवाही गर्न माग गर्दै प्रदर्शन थालेका हुन्।
झक्को प्रसादको परिणाम हाम्रो रामहरिजीको जस्तै हुनेछ।
माओवादीबाट अपहरण र हत्या भएको आरोपमा भएको प्रदर्शन सम्बन्धी समाचार यति नै।
NepalNews.com.